नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। तपाईँको चासो र सरोकार जोडेको विषयवस्तुमा छलफल गर्न आज पनि आइसकेका छौँ। दक्षिण एसियाली सहयोग संगठन सार्कले पुनर्जीवन पाएको हो कि भन्ने अपेक्षा पलाएको छ। कारण हो कोरोना भाइरस कोभिड-19 विरुद्ध सार्क देशहरूले एक भएर लड्ने, प्रतिरक्षा गर्ने, प्रतिरोध गर्ने हिजो घोषणा गरिसकेका छन् र सार्क राष्ट्रहरूले एउटा यो महामारीसँग जुझ्नको लागि एउटा सहयोग फन्ड कोष समेत घोषणा गरिसकेको छ। यो अवस्थामा भारतकै कारण लामो समयदेखि सार्क करिब करिब निष्क्रिय रहेको अवस्थामा अब भने पुनर्जीवन पाउला त भन्ने किसिमको अपेक्षा चासो देखिएको छ। संकटको समयमा भए पनि भलै सहयोग आदान प्रदान गर्ने एउटा सार्कले पुनर्जीवन पाएको अपेक्षा छ। साँच्चै अब यो सार्क सहयोग संगठन अगाडि बढ्ला त सबै देशहरूलाई चाहिँ सहयोगको लागि अब कस्तो रूपमा अगाडि बढ्ला, यी विषयमा आज हामी छलफल गर्छौँ। छलफलको लागि हामीले निम्ताएका छौँ नेपाली काङ्ग्रेस नेता पूर्व मन्त्री रोमी गौचन थकाली। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्ते।
यहाँ परराष्ट्र मामिलाको पनि जानकार, पहिला पनि मन्त्री हुनुहुन्थ्यो होइन?
हजुर, हो,
अब सार्क संगठन ढिले भए पनि करिब 3 वर्षपछि 2014बाट होइन, लामो समयदेखि सुशील कोइरालाको पालामा सार्क सम्मेलन भयो काठमाडौँमा, त्यसपछि हुन सकेको थिएन। भारतकै देखि निष्क्रिय, भारतकै कारणले गर्दा पछिल्लो समय 2016मा हुनुपर्ने, भारतले जान नमानेपछि पाकिस्तानमा हुन सकेन। अब भने सार्कले पुनर्जीवन पाएको देखिन्छ के हो?
अब हामीले यसलाई दुई तीनवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। सार्कको स्थापना कालदेखि नै मलाई लाग्छ 1985 डिसेम्बर 6-7 को ढाका डिक्लेरेसनबाट स्थापना भएको हो। त्यस बखत चाहिँ शीत युद्धको टाइम थियो र यो दक्षिण एसियाली मुलुकहरूमा त्यो शीत युद्धको खिचातानीबाट बच्नको लागि र यसको आर्थिक, सामाजिक र राजनीतिक स्थायित्व र प्रगतिको लागि तत्कालीन राजा वीरेन्द्र, तत्कालीन प्रधानमन्त्री, भारतका प्रधानमन्त्री राजीव गान्धी, तत्कालीन के अरे बङ्गलादेशका राष्ट्रपति इसादजी अनि जयवर्धनेजी श्रीलङ्काका, मब्दुल गैम हाम्रा मालदिप्सका लगायतका नेताहरू मिलेर यो सार्कको अपरिहार्यता आवश्यकता ठानेर गठन भएको र त्यसपछि त्यसको सचिवालय केही समयपछि काठमाडौँ स्थापना भयो र पछिल्लो 18औं सार्क सम्मेलनसम्म आइपुग्दा काठमाडौँ जो सम्पन्न भयो र जसले अहिले नेपालले अध्यक्षता गरिरहेको अवस्था छ, त्यसपछि इस्लामाबादमा हुनुपर्ने सार्क शिखर सम्मेलन चाहिँ 3 वर्ष, करिब 3-4 वर्ष अगाडि हुनुपर्ने, त्यही बेला त्यस बखत चाहिँ भारत र पाकिस्तानका बीच केही राजनीतिक, केही सैनिक असमझदार र तनाव भएको कारणले यो सुचारू रूपले हुन नसकेको कुरा ध्रुव सत्य हो।
4 वर्ष अघि नै हुनुपर्ने थियो।
तर मलाई के लाग्छ भने सार्कको क्षेत्रीय सङ्गठनहरू भन्नुहोस्, द्विपक्षीय सङ्गठनहरू भन्नुहोस्, अन्तर्राष्ट्रिय सङ्गठनहरू यस्ता किसिमका तनावहरू, विवादहरू मिलाउनुको लागि विवादहरू बीच एकमत गरेर आफ्नो क्षेत्रको, आफ्नो राष्ट्रको र आफ्नो जनताको प्रगति र उन्नतिको लागि र शान्ति र स्थायित्वको लागि गरेका हुन्छन्। र तपाईँले जसरी अब केही दिन अगाडि भारतका प्रधानमन्त्री
मोदीले
मोदीजीले जसरी सार्कमा यो कोभिड-19को कोरोना भाइरसलाई लिएर जुन यो क्षेत्रीय देशहरूको सार्क दक्षिण एसियाली मुलुकहरूलाई जुन आह्वान गर्नुभयो त्यो आफैमा सकारात्मक छ।
कोरोना
र यसले एउटा के देखिएको छ भने मलाई लागिरहेको थियो, तपाईँले सोधिहाल्नुभयो, यसमा असमझदारीलाई समझदारी बनाउने र सार्कको चार्टरमा पनि स्वास्थ्य सम्बन्धीको स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्ने, हाम्रो मातृ शिशु दर, मृत्यु दर घटाउने अनि न्युट्रिसन लगायतका कुराहरू पनि सार्कको चार्टरभित्र परेको हुनाले यो अवसरलाई जसरी भारतका प्रधानमन्त्रीजीले जुन आह्वान गर्नुभएको थियो यसलाई सार्क राष्ट्रहरूले मिलेर समर्थन गरेको पनि देखिन्छ। र यो समर्थन मात्रै होइन, यहीको एउटा ढोका, यसलाई एउटा माइलस्टोनको रूपमा लिएर चाहिँ सार्कको अर्को सम्मेलन गर्नेको ढोका खोलिनुपर्छ र खोलिने अवसर यसले दिएको छ जस्तो मलाई लाग्छ।
कोरोना भाइरस विश्वव्यापी महामारीको रूपमा लिइरहेको छ। यो दक्षिण एसियाली मुलुकहरूको लागि पनि एउटा साझा चुनौती हो, मिलेर लड्नु आवश्यक छ।
हजुर,
यसको लागि पनि सार्कको चाहिँ पुनर्जीवन हुनु आवश्यक ठान्यो भारतले अथवा आवश्यक छ यो?
यस्तो हो, यो जसरी पेन्डेमिक भएर गइरहेको छ यो कोरोना भाइरसको, यो सार्क र क्षेत्रीय समस्या मात्रै यो विश्वव्यापी बनिसकेका छ र कुनै पनि रोगले, आतंकले र भाइरसले यसले सीमा चिन्दैन, यसले वर्ण चिन्दैन, यसले जात चिन्दैन, यसले धर्म चिन्दैन। यसले के चिन्दछ भने उसले आक्रमण गर्नुपर्ने अब चाहिँ प्राणी जगतलाई, विशेष गरी कोरोना भाइरस मानव प्राणीलाई चाहिँ एकदम संक्रमित भएर आक्रमण गरेको छ। र यही बहाना त नभनौँ, यसमा चाहिँ हामी एकजुट हुनुपर्ने अवस्था, विश्वव्यापी रूपमा एक के अरे गोलबन्द हुनुपर्ने ठाउँमा त्यसको डोर स्टेप भनेको द्विपक्षीय हुँदै क्षेत्रीय हुँदै विश्वव्यापी हुने हो। त्यसकारण चाहिँ जसरी यो अहिले भारतका प्रधानमन्त्रीजीले आह्वान गर्नुभयो र सम्पूर्ण राष्ट्रले जुन यसलाई हार्दिकतापूर्वक स्वागत मात्रै गरेन समर्थन पनि गरेको छ, यसलाई हामी सहकार्य, सहमति र आपसी तालमेलबाट गर्नुपर्ने अवसरलाई सार्कमा अरू एजेन्डाहरूलाई पनि यसले कमसेकम भारत र चीनको तपाईँले के अरे पाकिस्तानको कुरा गर्नुभयो, भिडियो कन्फरेन्स भयो भने यद्यपि मेरो चाहना सबै राष्ट्र प्रमुख अथवा सरकार प्रमुखहरूमध्ये एकले आइदिनु भयो सुनमा सुगन्ध हुन्थ्यो।
आइदिएका भए हुन्थ्यो।
अब पाकिस्तानले स्वास्थ्य मन्त्रीको स्तरमा चाहिँ पार्टिसिपेट गरेको देखिन्छ, त्यसलाई पनि हामीले नकारात्मक रूपमा नल्याउँ, तर प्रधानमन्त्रीको रूपमा आइदिनु भएको भए झनै राम्रो हुन्थ्यो। यसले कमसेकम भिडियो कन्फरेन्स वार्ताको ढोका खोलेको छ। किनभने म अलिकति यो माओवादीको द्वन्द्वमा चाहिँ शान्ति प्रक्रियामा संलग्न भएको एउटा व्यक्तिको नाताले युद्धमा पनि वार्ता भइरहेको छ। त्यसकारण चाहिँ वार्ता युद्ध हुने युद्धरत वारिङ ग्रुपमा त हुन्छ भने यो एउटा केही मतभेदहरू, द्विपक्षीय मतभेदहरू थिए, ती मतभेदहरू त झन् वार्ता हुन नै पर्थ्यो। र यसले जुन भिडियो कन्फरेन्सबाट जुन पहल गर्नुभयो, मैले ठ्याक्कै भारतको कारणले रोकियो भन्नुभन्दा पनि भारत अनिच्छुक हुने, पाकिस्तानले पनि आफ्नै अडान राखिदिने र एउटा सार्कको अध्यक्षको नाताले नेपालले पनि जुन अध्यक्षताको हैसियतमा खेल्नुपर्ने भूमिकाहरू जसरी तपाईँहरूले टेलिभिजनमा देख्नुभयो होला, भारतका प्रधानमन्त्री र त्यतिखेर हाम्रा तत्कालीन पाकिस्तानका राष्ट्रपतिजीलाई यो सिटी हलमा अब सुशील कोइरालाजीले, हाम्रो तत्कालीन प्रधानमन्त्रीजीले कम्तीमा पनि हात मिलाउने वातावरण गर्नुभएको थियो। त्यसपछिका सरकारलाई हामी अध्यक्षता गर्दैछौँ, यिनीहरूलाई वार्तामा ल्याउन नसक्नु र सार्कको समिट हुन नसक्नुमा जे कारण भयो भने अध्यक्षताको नेतृत्वको पनि प्रश्न नेपाललाई आउन सक्छ।
1947 पछि भारत पाकिस्तान गठन भइसकेपछि उनीहरू आजसम्म द्वन्द्वको अवस्थामा, विवादको अवस्थामा थिए र त्यति बेला 2014 को कुराकानी गर्नुभयो, सुशील कोइरालाले अध्यक्षता गर्नुभएको थियो, अहिले पनि नेपालले अध्यक्षता गरिरहेको छ सार्कको। त्यति बेला भारत र पाकिस्तानलाई मिलाउने मञ्चको अवसरमा सार्कलाई लिएको थियो, होइन? अब अहिलेको अवस्थामा हेर्ने हो भने करिब करिब मृत अवस्थामा जस्तै रहेको सार्क कोरोनाकै कारणले भए पनि बिउतिने हो कि बिउतिएको अपेक्षा पलाएको छ। अब भने कि सङ्कटमा मात्रै सम्झने हो त यो सहयोग सङ्गठनलाई?
होइन, यसलाई यसरी लिनुपर्छ। अब किनभने अब हाम्रो सार्कको दक्षिण एसियाली सहयोग सङ्गठनको चार्टरमै के छ भनेर भन्दाखेरि कुनै पनि एउटा देशले असहमति राख्ने बित्तिकै, अनुपस्थित हुने बित्तिकै, असहमति हुने बित्तिकै त्यो शिखर सम्मेलन हुन सक्दैन। सर्वसम्मत हुनुपर्ने हाम्रो सार्कको के अरे मेनिफेस्ट नै त्यो छ, हाम्रो घोषणापत्र नै त्यो छ। तर मैले भन्न खोजेको कुरा के हो भनेर भन्दाखेरि यो बिचमा यो 3 वर्ष यता जस्तो मैले एउटा उदाहरण दिउँ, एउटा मैले दृष्टान्त लिन खोजेँ। बिमस्टेकको बैठकको तयारीको लागि म नयाँ दिल्ली थिएँ। साइडलाइन टक्समा पत्रकारको माझमा पनि मैले यसमा त्यतिखेर एउटा मैले के भनेको थिएँ भने the SAARC's relevant is still exist भनेर प्रतिक्रिया दिएको थिएँ र त्यो आज प्रुफ हुँदैछ। त्यहाँदेखि किन जे कारणले पनि हाम्रो एउटा सार्क सम्मेलन चाहिँ एउटा सदस्य राष्ट्रले असहमति गर्ने बित्तिकै नहुने र जे कारण होस् कहिलेकाहीँ विध्वंसले पनि निर्माण गर्ने एउटा अवसर दिन्छ भन्ने एउटा युद्धको एउटा भनाइ पनि छ। यो यद्यपि मानवीय हाम्रो मानव जगतको लागि सुखद खबर त होइन, तर के भन्दाखेरि यो हाम्रो देश यो विश्वव्यापी एकताबद्ध हुनु पर्ने ठाउँमा अहिले विशेष गरी नरेन्द्र मोदीजीले जे आह्वान गर्नुभयो, पाकिस्तानको स्वास्थ्य मन्त्री नै भए पनि पार्टिसिपेट गर्नुभएको छ। अध्यक्षताको नाताले नेपाल चनाखो भएर अब यो नेपालको कूटनीतिक क्षमता र क्रियाशीलता पनि देखाउने बाटो हो।
अब भारत र पाकिस्तान बीच चाहिँ पलुवामा त्यो आक्रमण भइसकेपछि दुई बीच द्वन्द्व भयो। 2016मा 19औं शिखर सम्मेलन पाकिस्तानमा हुनुपर्ने थियो, भारतले चाहिँ मञ्च सेयर नगर्ने अडान लिइसकेपछि स्थगित भयो र बिमस्टेकलाई चाहिँ बिउताउनु पर्ने अथवा बिमस्टेकलाई चाहिँ पाकिस्तानलाई चाहिँ बाइकट गर्नको लागि बिमस्टेक चाहिँ बिउताउनु पर्ने भारतको चाहना देखिन्थ्यो।
अहिले चाहिँ सङ्कटको घडीमा बिमस्टेक नसम्झेर सार्क सम्झिनुको कारण चाहिँ के हो त यसमा?
होइन, के हुनसक्छ भने बिमस्टेक अब चर्चामा चाहिँ बिमस्टेक चाहिँ सार्कको वैकल्पिक संस्थाको रूपमा उभ्याइएको भन्ने चाहिँ पढ्न पाइन्छ, सुन्न पाइन्छ। तर मलाई के लाग्छ भने मेरो परराष्ट्रमा जुन मैले काम गर्ने मौकाहरू पाएँ, लामो समयदेखि नेपाली काङ्ग्रेसको परराष्ट्र हेर्ने मौका पनि पाएँ, पार्लियामेन्टमा परराष्ट्र समिति र अन्तर्राष्ट्रिय समितिमै बसेँ र विषयगत समितिको चाहिँ अध्यक्षता हुने मौका पनि पायो। त्यो मेरो अनुभवले के भन्छ भने बिमस्टेकलाई सार्कको अल्टरनेटिभमा हेरिनुभन्दा पनि बिमस्टेकको पहिचान र उसको उद्देश्य र त्यसले सेट गरेका लक्ष्यहरू अलिकति भिन्न खालका छन्। मूलत त्यो चाहिँ अलिकति आर्थिक प्रगतितिर चाहिँ बढी फोकस, व्यापार र आर्थिकतिर फोकस भएको देखिन्छ। Bay of Bengal Initiative for South Asian Economic and Cooperation Forum जुन छ त्यो चाहिँ बढी केन्द्रित चाहिँ व्यापार र आर्थिकमा छ। सार्क भनेको यसले राजनीति, सांस्कृतिक, आर्थिक, धार्मिक र यसले चाहिँ सिमाना पनि र आतंकवाद सम्पूर्ण कुरालाई चाहिँ एकोमोडेट गरेर चाहिँ लार्जर प्रोस्पेक्टमा चाहिँ सार्कको स्थापना भएको देखिन्छ भने बिमस्टेकलाई चाहिँ सार्कको रिप्लेसमेन्ट भनेर भनि नहालौँ, किनभने अहिले बिमस्टेकको यो जुन गति छ त्यो सार्क जब चाहिँ एउटा इस्टाब्लिस भएको एउटा संस्था हो, यो इस्टाब्लिसमेन्ट हुने क्रममा छ। त्यस चाहिँ त्यसरी मैले परिभाषित गर्नुभन्दा पनि सार्क सार्क नै हो। सार्कले चाहिँ यो दक्षिण एसियाली मुलुक लगायत अब उदयमान चीनलाई पनि एक किसिमको प्रेसर पर्छ कि हस्तक्षेपकारी नीतिहरू बनाउनुको लागि। कहिलेकाहीँ भन्ने गरिन्छ नि, जस्तो उदाहरणको लागि पाकिस्तानको अमेरिका र चीन भारतसँग हेर्ने आफ्नै दृष्टिकोण हुनसक्छ, नेपालको आफ्नै हुनसक्छ।
दक्षिण एसियाली मुलुकहरू दक्षिण एसियाली मुलुक मिलियो भने चाहिँ अरू शक्तिशाली मुलुकलाई पनि अरूलाई पेल्ने नीति बनाउनको लागि चाहिँ अलिकति नबनाउनको लागि दबाब मिल्छ।
अब पेल्ने भन्नुभन्दा पनि स्वतन्त्र रूपमा हाम्रो पहिचान अलि छुट्टै किसिमको छ। हाम्रो जुनसुकै राष्ट्र भए पनि हाम्रो सार्कमा अहिले 8वटा सदस्य राष्ट्रहरू छन्, त्यसका आफ्नो आफ्नो विविधता, संस्कृति, धर्म र स्वतन्त्रता आफ्नै मौलिक किसिमले आइरहेको छ भने अहिले उदयमा एउटा भइरहेको शक्ति राष्ट्र अमेरिका अथवा पश्चिमी मुलुक भनौँ, अर्को उदयमान राष्ट्र चीन, उनीहरूको मौलिकता अलिक फरक ढङ्गको छ। यी 8 राष्ट्रका ऐतिहासिक परिदृश्यहरू र ऐतिहासिक महत्त्वका पहिचानहरू अलि डिस्टिङ्क्ट टाइपको भएको हुनाले कहिलेकाहीँ सुनिने गरिन्छ नेपालमा, भारतमा अथवा चीनमा, के अरे पाकिस्तानमा विभिन्न राष्ट्रहरूको चाहिँ प्रभाव बढ्यो भन्ने गरिन्छ नि, त्यो प्रभावहरू रोक्नको लागि सार्क फोरम चाहिँ उपयुक्त हुनसक्छ।
अब विगतमा सार्क कसरी चाहिँ निष्क्रिय भयो, कसले निष्क्रिय बनायो भन्नु चर्चा गर्नु त त्यति आवश्यक छैन, त्यता पनि नजाउँ। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एक ट्विटले सबै राष्ट्राध्यक्षलाई एक ठाउँमा ल्याउने वातावरण बन्नु चाहिँ कसको कारणले गर्दा निष्क्रिय भएको भन्ने त पुष्टि भयो त्यसो भए, होइन? विगतमा
यसरी नजाउँ, यसरी कसरी हुन्छ भने यस्तो हुन्छ, यसरी जानुपर्छ।
सबै एक ठाउँमा आउन तयार छन् सबै
हामी जाँदा निश्चय पनि समय र परिस्थितिले अहिले यो सार्क रिजनहरूमा आर्थिक रूपले, भौगोलिक रूपले, जनसङ्ख्याको रूप हिसाबले, हरेक हिसाबले भारत एउटा विशाल राष्ट्र हो र कुनै बेला नेपाल शक्तिशाली मुलुक पनि आर्थिक रूपले, राजनीतिक रूपले बन्न सक्छ। अहिलेको परिप्रेक्ष्यमा यो रिजनमा भारतको सार्क रिजनमा महत्त्वपूर्ण भूमिका हुन्छ भने त्यस्तै जोडिएर बसेको चीनको पनि आफ्नै किसिमको भूमिका हुन्छ। त्यसकारण चाहिँ कसको कारणले रहेछ भन्नुभन्दा नि कारण तपाईँ हामीलाई सबै स्पष्ट भएको हो। तपाईँले भन्नुभयो पुलवामाको घटनालाई चाहिँ भारतले सेनामाथिको आक्रमण आफ्नो राष्ट्रमाथिको आक्रमणमा लियो र राष्ट्रमाथिको आक्रमणमा यो आतङ्कवादी गतिविधि पाकिस्तानबाट भयो, हामी भाग लिन सक्दैनौँ भनेर भारतले भनेको अवस्था छ। तर म एउटा शान्तिप्रेमीको नाताले के भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु भने युद्धमा पनि वार्ता हुन्छ र वार्ता गरिनुपर्छ भन्ने मान्यता रोक्ने व्यक्तित्व हो र चाहिँ वार्तालाई अगाडि बढाइनु पर्थ्यो। त्यसमा अध्यक्षता गरिरहेको नेपालले जे भूमिका खेल्नु परेको हो त्यतिखेर नेपाल र भारत नेपाल र चीनको सम्बन्ध होइन। नेपालको एक मिनट, एक सेकेन्ड, यस्तो हो, एक मिनट के भने नेपालले अध्यक्षताको भूमिकामा निडर, निष्पक्ष र सक्रियता साथ जानु पर्थ्यो।
पाकिस्तानलाई अलग्याएर
यसमा चाहिँ पछिल्ला दिनमा नेपालको भूमिकालाई पनि हामीले आंकलन गरेर हेर्नु पर्ने। भारत र पाकिस्तानलाई मात्रै दोष दिएर उम्किन पाउँदैन। अध्यक्षता त हामीले गरिरहेका छौँ नि, हाम्रो भूमिका कहाँ के रह्यो त भने हामी आफैले पनि समीक्षा गर्नुपर्छ।
भनेको चाहिँ पाकिस्तानलाई अलग्याएर क्षेत्रीय समस्या समाधान गर्न सकिँदैन
यसरी भन्दा कुनै पनि के अरे सदस्य राष्ट्र जुन उद्देश्यका साथ स्थापना भएको हो, या त यसलाई विघटन गर्नु पर्यो, यसलाई के अरे यसलाई चाहिँ स्थायित्वमा यसलाई लिने हो, यसलाई अस्तित्वमा चाहिँ क्रियाशील गराउने हो भने हाम्रो चार्टर नै त्यस्तो, घोषणापत्र नै त्यस्तो छ कि कुनै पनि एक पाकिस्तानलाई मात्रै किन नाम लिने, नेपाललाई मात्रै किन लिने, भारतलाई मात्रै किन लिने, कुनै पनि सदस्य राष्ट्र एकलाई बाहेक गरेर गरिने क्रियाकलापको त हाम्रो के अरे दक्षिण एसियाली मुलुकको सार्कको गठनको मर्म र यसको भावना र प्रस्तावना र घोषणापत्र विपरीत नै हुन्छ नि, चार्टर विपरीत नै हुन्छ नि।
मुलुकलाई। एक महिना अगाडि भारतमा अमेरिकाको राष्ट्रपति आए, हैन?
हजुर हजुर
अब पाकिस्तानलाई पनि फेरि भारतले नजिक ल्याउने कोसिस गर्दैछ।
हजुर।
पाकिस्तान र अमेरिका भनेको राम्रो अवस्थामा, राम्रो सम्बन्धमा छैनन्, हैन? पाकिस्तानलाई अमेरिकाले आतङ्कवादीको नजरले हेर्दै आएको छ। अब अमेरिकालाई ल्याइसकेपछि, भारतले आफू नजिक बनाइसकेपछि पाकिस्तानलाई नजिक बनाउनु चाहिँ अब दुई बीच पनि एउटा सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्न सक्छ आउँदा दिनमा विश्व राजनीतिमा।
होइन, यस्तो यसमा तपाईँहरू मेरो भनाइ अलिकति फरक हुनसक्छ, चाहे भारत हो, चाहे नेपाल हो, चाहे पाकिस्तान हो। भारतले त म के भन्छु भने भारतको मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भारतको त प्रथम कर्तव्य आफूसँग सिमाना जोडिएका राष्ट्रहरूसँग सुमधुर सम्बन्ध विकसित गर्ने हो। भारतले मात्र होइन, पाकिस्तानले पनि गर्नु पर्यो, नेपालले पनि गर्नु पर्यो, श्रीलङ्का, बङ्गलादेश, हामी जति पनि जस्तो नेपालको परिप्रेक्ष्य हेर्ने हो भने चीनसँग पनि हामीले त्यतिकै संवेदनशील भएर हेर्नुपर्ने हुन्छ। त्यसकारण के भन्दाखेरि यो क्षेत्रीय राष्ट्रहरू के अरे अन्तर्राष्ट्रिय रङ्गमञ्चमा, आर्थिक रङ्गमञ्चमा, राजनीतिक रङ्गमञ्चमा त्यहाँ निसन्देह अमेरिका शक्ति महाशक्ति राष्ट्र हो, उसँगको व्यापारमा चाहिँ बजार छ, उसँग चाहिँ शक्ति छ र ऊ एउटा डेमोक्रेटिक नेसन हो। अमेरिकाको राष्ट्रपति भारतमा भ्रमण गर्नु स्वागत योग्य भए पनि तपाईँको कुरासँग मैले कहाँ डिफर गरेँ भनेर भन्नुहुन्छ भन्दा माफ गर्नुहोला, अमेरिकासँग राष्ट्र के सम्बन्ध सुधारेपछि पाकिस्तानसँग गर्नुपर्ने हो भन्ने सन्दर्भमा म व्यक्तिगत रूपमा के राख्नु भने छिमेकी फर्स्ट। किन मेरो घरमा आगो लागिराख्यो भने मेरो घरमा आगो लाग्दा मेरो दाजुभाइ पोखराको आइपुग्दैन, मेरो छिमेकी आइपुग्छ। त्यसकारण चाहिँ म के भन्छु भने नेबर फर्स्ट, नेबरहरूसँग हाम्रो सुमधुर सम्बन्ध गरेर त्यही उद्देश्यका लागि चाहिँ स्थापना भएको सार्क हो, चाहे बिमस्टेकको कुरा गरौँ होइन, भोलि अरू अरू पनि आउला। त्यसकारण के भन्दाखेरि छिमेकी राष्ट्रहरूसँग सुमधुर सम्बन्ध, भरपर्दो विश्वासिलो सम्बन्ध राख्नुपर्ने हो। कोरोना भाइरसको महामारीको यो जुन हामीलाई पीडादायी अवस्थामा भारतको प्रधानमन्त्रीजीले जे इनिसिएटिभ लिनुभएको छ त्यो स्वागत छ र यही स्टेपलाई टेकेर हामी सबै एक ठाउँमा आउनुपर्छ र चाँडोभन्दा चाँडो इस्लामाबाद समिट गर्नुपर्छ।
जनसङ्ख्याको आधारले दक्षिण एसियाली मुलुक पनि ठुलो हिस्सा ओगटेको छ, हैन, विश्वको
विश्वको हामी के अरे 1/4 छौँ।
1/4 छौँ। अब त्यो अवस्थामा अब महामारीले, विश्व स्वास्थ्य सङ्गठनले महामारी घोषणा गरेको यो कोरोनाले, कोभिड-19ले कुनै पनि देश भन्दैन, हैन?
हजुर,
जुनसुकै बेलामा जसलाई पनि आक्रमण गर्न सक्छ, जहाँ पनि महामारी फैलिन सक्छ। अब भने चाहिँ जुनसुकै एउटा फन्ड पनि घोषणा भइसकेपछि चाहिँ मोदीले 1 करोड घोषणा गरिसक्नुभयो डलर, हैन, नेपाली 56 अरब झन्डै।
डलर नेपाली 56 अरब भनौँ झन्डै
अब त्यसले चाहिँ महामारी नियन्त्रणको लागि यदि आक्रमण भइहाल्यो भने पनि अहिले सार्क मुलुकहरूमा करिब करिब थोरै छन्। हिजो मोदीले पनि आँकडा प्रस्तुत गर्नुभयो, झन्डै 200 हाराहारीमा पनि छैन भन्ने कुरा। अब भनेपछि साझा एकता सबै मिलेर लड्न सक्ने अवस्था आयो यो सार्कको हिजोको भिडियो कन्फरेन्सले।
आयो भने आउनु पर्दथ्यो, आउनु पर्दछ, आउने ढोका खोल्यो र यो हामी यो महामारीलाई हामी सबै एकजुट भएर मैले अघि नै भने द्विपक्षीय, बाइल्याटरल होइन, रिजनल लेभलमा भएर हामी ग्लोबल उसमा चाहिँ एकबद्धता, हाम्रो सोलिडारिटी र हाम्रो इनिसिएटिभ हुनुपर्ने हो। र यसैमा टेकेर म के भन्छु भने सार्कको आवश्यकता र रेलेभेन्सीको बढी आवश्यकता यसले चाहिँ प्रमाणित गरेको छ र भारतको प्रधानमन्त्रीले सुरु गरेकोमा म किन समर्थन गरौँ भनेर कुनै पनि राष्ट्रले, पाकिस्तान अथवा अहिले देखिएको अलिकति बढी तातो रिलेसन त उनी दुईटा राष्ट्रमा छन् होइन, हाम्रा पनि होलान् केही कुराहरू, हामीसँग हुने द्विपक्षीय विवादहरू, असमझदारीहरू र मिलाउनु पर्ने कुरो मिलाउनुकै लागि गठन भएको यो सचिवालय हो। त्यसकारण के हो भने सचिवालय पनि काठमाडौँमा छ। विशेष गरी नेपालले यो आह्वानलाई भारतीय प्रधानमन्त्रीले गर्नुभएको जुन प्रयास र आह्वान छ त्यसलाई नेपाल अध्यक्षको हैसियतले छिटोभन्दा छिटो नेपालले इस्लामाबादलाई अध्यक्ष हुने अवसर दिनको लागि पाकिस्तानको एउटा समिट गर्नलाई नेपालको कूटनीतिक, नेपालको सरकार प्रमुखको एउटा कूटनीतिक क्षमता, दक्षता, कार्यकुशलता र चातुर्यताको पनि प्रदर्शन गर्ने एउटा अवसर हो।
यो मञ्चलाई चाहिँ नेपालले चाहिँ ठुलो अवसरको रूपमा सदुपयोग गर्न सक्नुपर्छ,
सक्नु मात्रै होइन, यो सार्कको गठनसँग नेपालको पनि एउटा प्रतिष्ठा भएको हुनाले जस्तोसुकै परिस्थितिमा पनि जुनसुकै सरकार, जुनसुकै पार्टीको सरकारले नेतृत्व गरेको अवस्थामा पनि नेपालले सार्कको रेलेभेन्सीलाई कन्टिन्युटी दिनुपर्छ भन्ने आवाज आम नेपाली जनताको पनि छ र सरकार पनि भएको कारणले गर्दा यो अवसर गुम्न दिनु हुँदैन।
गर्नैपर्छ।
यो महामारी लड्दा लड्दै गर्दा यसले धेरै अवसरहरूको ढोका खोलेको छ।
अब चीन पनि आउन चाहिरहेको छ सार्कमा आबद्ध हुनुको लागि, तर किन ल्याइएन उसलाई चाहिँ सदस्य दिएन?
अब त्यो
अफगानिस्तानलाई दियो, आठौँ राष्ट्र बन्यो पहिला होइन, पछि अब चीनलाई चाहिँ किन दिएन?
अनि चीनलाई किन दिएन भन्ने कुरो केही आफ्नै कारणहरू होला। चीनले औपचारिक रूपमा चाहिँ अब के अरे निवेदन अथवा आह्वान गरेको प्रस्ताव राखेको अवस्था हो होइन। हामीले अब के अरे ढाका समिटमा चीनको सदस्यताको लागि नेपालका तत्कालीन राजा ज्ञानेन्द्रले के अरे आह्वान गर्नुभयो भन्नेसम्म सुने हौँ।
आह्वान गर्नुभएको
त्यो चीनको आधिकारिक के अरे एउटा आशय र निवेदन अथवा भनौँ होइन आग्रह अनुरोध भएर भएको अथवा नेपालले कपोलकल्पित गरेको हो होइन, त्यो मैले त्यति त्यहाँसम्म गइरहेर मैले अध्ययन नगरेको हुनाले त्यसम्म बोलि नहालौँ। किन भन्दाखेरि यो द्विपक्षीय सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध भनेको संवेदनशील विषयहरू हुन्। जुन बेलामा चीनले
यद्यपि पर्यवेक्षी राष्ट्र छ
ऊ त पर्यवेक्षकको स्ट्याटसमा हो नि त, जुन बेलामा चीनले औपचारिक रूपमा चाहिँ सदस्यताको ग्रहणको लागि निवेदन पेश गर्छ अथवा आह्वान गर्छ, त्यतिखेर सार्क चार्टर र सार्क राष्ट्र सदस्य राष्ट्रहरूले यस विषयमा मनन गर्नेछन्, छलफल गर्नेछन् भन्ने लाग्छ। यो एउटा चाहिँ कूटनीतिक विषय भएको हुनाले अहिले नै तत्कालै चाहिँ यही हो भनेर भन्न चाहिँ गाह्रो छ।
भनेपछि सार्कको महत्त्व चाहिँ सङ्कटको घडीमा चिनियो अब के छ भन्ने कुरा। अब चाहिँ यसलाई सदुपयोग साझा फोरमको रूपमा सदुपयोग गर्दै जानुपर्छ र अध्यक्षता राष्ट्र ग्रहण गरिरहेको नेपालले पनि अब इस्लामाबादलाई छिटोभन्दा छिटो हस्तान्तरण गर्नुको विकल्प छैन।
होइन, यस्तो सार्क राष्ट्रको के अरे आवश्यकता अहिलेको सङ्कटले प्रुभ गर्यो भन्नुभन्दा नि यो त हाम्रा अग्रजहरूले चाहे जुनसुकै राजनीतिक व्यवस्थाका हुन्, अब किनभने 1985 डिसेम्बर 7 र 8 मा ढाका समिट आउनुभन्दा अगाडि धेरै गृहक्राय भएका छन् नि, त्यसकारण यसको आवश्यकता र अपरिहार्यता त्यतिखेर नै पहिचान भएको हो, त्यतिखेर इन्भिजन भयो होइन।
योभन्दा पहिला नै हामीले धेरै सहयोग आदान प्रदान भइसक्यो सार्क मुलुकबिच।
त्यसो चाहिँ है सार्कलाई चाहिँ मर्न दिनुहुन्न, सार्कको सक्रियता अझै पनि होइन, यसलाई चाहिँ कन्स्ट्रक्टिभ वेबाट कम्पोजिट डायलगको माध्यमबाट होइन अगाडि बढाउन चाहिँ पर्छ भन्ने कुरो चाहिँ भारतका महामहिम होइन प्रधानमन्त्रीजीले जुन आह्वान गर्नुभयो त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, यसलाई हामीले नकारात्मक रूपमा लिन आवश्यक छैन। किनभने सकारात्मक सोच र सकारात्मक कार्यका लागि गठन भएको सार्क जुन हाम्रो सङ्गठन छ यसलाई सकारात्मक सोचको साथै अगाडि बढाउन, नकारात्मक टिप्पणीहरूतिर हामी नजाउँ।
सार्क स्थापनाको लागि तत्कालीन राजा वीरेन्द्रले ठुलो पहल गरेका थिए होइन। यहाँले नै भन्नुभयो भारतको तर्फबाट चाहिँ राजीव गान्धी, पाकिस्तानको तर्फबाट जियाउल हक होइन।
राजीव गान्धीजी हजुर जियाउल हक थिए।
अब दुःखद संयोग भन्नुपर्छ, उनीहरू तिनैजना कालगतले मर्न पाएनन्, उनीहरू सबैको हत्या भयो। यस्तो दुःखद संयोगको पनि सन्दर्भ रहेछ होइन सार्क।
अब यस्तो छ, अब भारतका तत्कालीन महामहिम प्रधानमन्त्री राजीव गान्धीजी र हाम्रो वंशनाश भएका राजा तत्कालीन राजाको विषयमा त अब हत्या नै भयो भन्नु पर्यो। जियाउल हकजी चाहिँ एउटा सैनिक कार्यक्रममा चाहिँ विमानमा उड्ने क्रममा क्र्यास भएको हो होइन। त्यो क्र्यास चाहिँ हत्या थियो अथवा टेक्निकलिटी थियो त्यो अझै पनि गर्वमा राखेका छन् अब जानकारहरूले। त्यसकारण चाहिँ मैले यसरी मिल्दैन, अकल्पनीय अस्वाभाविक मृत्यु चाहिँ के अरे वर्ण गर्नु पर्यो महान नेताहरूले। यद्यपि जियाउल हक चाहिँ महान नेता यसकारण फेरि के अरे परिभाषित नगर्नुहोस् कि अब फेरि एउटा तर्क पनि आउला, जस्तो डिक्टेटरसिप थिए, अधिनायक तानाशाही थिए, उनीहरूलाई महान नेता भन्यो भनेर मैले महान यस कारणमा भनेको कि यो सार्क राष्ट्रको गठनको लागि उहाँहरूले महान कार्य गर्नुभएको हो।
सबैको सहयोग गरौँ होइन, सबैको चाहिँ हित होस् भन्ने सङ्गठन गठन गरेका व्यक्तिहरू सबै जनताको हितको लागि, दक्षिण एसियाली क्षेत्रको जनताको हितको लागि हो नि त।
यद्यपि उहाँहरूमा कमी शासन प्रणालीमा शासन गर्ने क्रममा उहाँहरूको कमी कमजोरी थिए होइन। नेपालमा त अब राजा वीरेन्द्रकै पालामा बहुदलीय प्रजातन्त्र आएको हो होइन। अब के भन्छ हाम्रो राजीव गान्धीको त अब निर्मम हत्या भयो होइन। अब पाकिस्तानमा पनि कहिले लोकतान्त्रिक गतिविधि हुने, के अरे फर्मेटका सरकार हुने, फेरि सैनिक हुने, त्यहाँ स्टेबिलिटी देखिँदैन होइन। यद्यपि त्यो यी उनीहरूका आन्तरिक मामला हुन्, तर एज ए डेमोक्रेट एउटा
तर संस्थापकहरूको चाहिँ दुःखद संयोग जोडियो यसमा।
त्यसमा त हामी सबैले दुःख मनाउनु पर्छ नि, यसमा खुसी मनाउने कुरा हुँदैन। एउटा मान्छे र कमिला मर्दा त होइन हामीले दुःख मनाउनु पर्छ भने एउटा देशमा आफ्नो देशमा नेतृत्व दिएका व्यक्तित्वहरू त्यसरी निर्मम तरिकाले हत्या हुनु त त्यो त भर्सनायोग्य मात्रै होइन, त्यो निर्मम हत्याको त हामी सबै मिलेर जुट्नुपर्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ दक्षिण एसियाली सहयोग सङ्गठन सार्क अब बिउतिएको हो त यो सङ्कटको घडीमा कोरोना भाइरस कोभिड-19 को यो विश्वव्यापी महामारी लिइरहेको बेलामा।
एक मिनट, एक सेकेन्ड, तपाईँसँग मैले हात किन मिलाएँ?
हिजो
कोरोना भाइरसको प्रसङ्ग पनि चल्दै थियो, हात नमिलाउनु भनेको थियो। मैले तपाईँलाई लिटरली हात किन मिलाएको भने मैले सेनिटाइज गरेर आएँ गाडीबाट ओर्लेपछि, र तपाईँले के भने यो हात सफा छ भने मिलाउँदा हुन्छ, हात सफा छैन नमिलाउनुहोस् भन्नको लागि।
मैले पनि भर्खर गरेर आएको आम जनतालाई त्यो सुझाव दियौँ कि सतर्क र सचेत बनाऊ।
आफ्नो कन्फिडेन्ट राखौँ। ल
यही सन्देशको साथमा हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।